आइसिसी लिग 2 मा नेपाल टप 4 मा पुग्ने सपना धरापमा, हरेक खेल गर या मरको अवस्थामा। अब नेपालले 8 खेल खेल्न बाँकी टप 4 मा पुग्न कति जित चाहिन्छ, पुरा गणितीय समीकरण आजको भिडियोमा निकाल्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली अहिले आइसिसी लिग 2 का खेल खेल्न नेदरल्यान्डमा छ। नेदरल्यान्ड र नामिबियासँग सिरिज खेल्ने तालिका छ। पहिलो खेल असार 5 गते नामिबियासँग खेल्ने तालिका छ। आइसिसी लिग 2बाट नेपाली क्रिकेट टोली र समर्थकहरूका लागि ठूलो प्रश्न खडा भएको छ। के नेपाल फेरि एकपटक टप 4 मा पुगेर 2027 ODI world cup qualifier खेल्न सक्छ? अहिलेको अङ्क तालिका अनुसार अमेरिका 43 अङ्कसहित पहिलो स्थानमा छ र आफ्नो स्थान सुरक्षित गरिसकेको छ। त्यस्तै स्कटल्यान्ड पनि 38 अङ्कसहित दोस्रो स्थानमा छ र स्कटल्यान्ड पनि लगभग टप 4 मा फिक्स जस्तै छ। नेदरल्यान्ड्स 32 अङ्कसहित तेस्रो र ओमान 31 अङ्कसहित चौथो स्थानमा छन्। नेपाल भने 28 खेलबाट 11 जित 15 हारसहित 24 अङ्कका साथ पाँचौं स्थानमा छ। त्यस्तै क्यानाडा पनि 28 खेलमा 24 अङ्क भए पनि रन रेटका हिसाबले छैटौं नम्बरमा छ। नामिबिया भने 28 खेलमा 22 अङ्क छ र नामिबिया टप 4 को झिनो आशा भने कायमै छ। युएई भने 24 खेलमा 14 अङ्कसहित लगभग टप 4 को रेसबाट बाहिरिसकेको छ। अब नेपालको अगाडि सबैभन्दा ठूलो चुनौती छ। टप 4 मा प्रवेश गर्ने निकै गाह्रो छ, तर असम्भव भने पक्कै छैन। सबै खेल गर या मरको अवस्थामा छन्, तर नेपाल अघिल्लो वर्ष जसरी 12 मा 11 जितेको थियो त्यस्तै खेल खेल्नुपर्नेछ। अहिलेको अङ्क तालिका अमेरिका 43 अङ्क, स्कटल्यान्ड 38 अङ्क, नेदरल्यान्ड्स 32 अङ्क, ओमान 31 अङ्क, नेपाल 24 अङ्क, क्यानाडा 24 अङ्क, नामिबिया 22 अङ्क, युएई 14 अङ्क। अब नेपालसँग अझै 8वटा खेल बाँकी छन्। नेपालका बाँकी खेलहरू, नेपालले अब 4 खेल नामिबिया र नेदरल्यान्ड्ससँग खेल्नेछ। नेदरल्यान्ड्समा हुने श्रृङ्खलामा नेपालले 21 जुलाई 2026 नामिबिया नेपाल, 23 जुलाई नेदरल्यान्ड्स नेपाल, 27 जुलाई नामिबिया नेपाल, 29 जुलाई नेपाल नेदरल्यान्ड्स। यसरी नेपालले नेदरल्यान्ड्स भ्रमणमा जम्मा 4 खेल खेल्नेछ। त्यसपछि नेपालले अर्को चरणमा ओमान र क्यानाडासँग खेल्नेछ। अब मुख्य प्रश्न, नेपालले कति खेल जित्नुपर्छ त? नेपालसँग 24 अङ्क छ। यदि नेपालले बाँकी 8 मध्ये 7 खेल जिते पनि अरू टिमहरू हारमा पनि निर्भर पर्नु पर्ने अवस्था आएको छ। अब नेपाल मुख्य प्रतिस्पर्धा नेदरल्यान्ड, ओमान र क्यानाडासँग हुनेछ। 2 सिटको लागि 4 टिमबीच भिडन्त हुनेछ। अब नेपालले कति खेल जित्नुपर्नेछ? 3 खेल मात्र जित्यो भने नेपालको अङ्क 30 पुग्छ, तर अहिले नै नेदरल्यान्ड्ससँग 32 र ओमानसँग 31 अङ्क छ। त्यसैले 30 अङ्कले टप 4 पुग्न सकिँदैन। 4 खेल जित्यो भने नेपालको अङ्क 32 पुग्छ। यस अवस्थामा नेपालले नेदरल्यान्ड्ससँग अङ्क बराबर गर्न, तर ओमान र नेदरल्यान्ड्सले पनि 8 खेल खेल्न बाँकी छन्, तर टप 4 का लागि र अन्य टोलीको प्रदर्शनमा निर्भर हुनुपर्नेछ। 5 खेल जित्यो भने नेपाल 34 अङ्कमा पुग्छ। यो अवस्थामा टप 4 सम्भावना अलिअलि हुन्छ, तर ओमान र नेदरल्यान्ड्सले बाँकी खेलमा कति अङ्क जोड्छन् त्यसले पनि ठूलो भूमिका खेल्नेछ। 6 खेल जित्यो भने नेपाल 36 अङ्कमा पुग्छ, तर नेपालले 6 खेल जितेको अवस्थामा पनि ओमान 8मा 6 खेल हार्नुपर्छ, नत्र नेदरल्यान्डले 8मा 7 खेल हार्नुपर्नेछ र क्यानाडाले 3 म्याच हारे भने यो अवस्थामा नेपाल टप 4 मा पुग्ने सम्भावना निकै बलियो हुन्छ। तर नेदरल्यान्ड्सले 8मा 7 र ओमानले 8मा 6 हार्न निकै गाह्रो छ। तर नेपालको योभन्दा सजिलो विकल्प अरू छैन। नेपालका लागि अन्तिम विकल्प 7 वा 8 खेल जित्यो भने नेपाल 38 वा 40 अङ्कसम्म पुग्न सक्छ। त्यस अवस्थामा नेपालले आफ्नै भाग्य आफै नियन्त्रण गर्न सक्छ र टप 4 दौडमा अत्यन्त बलियो दावेदार बन्न सक्छ। सबैभन्दा राम्रो समीकरण के हो? नेपालका लागि सबैभन्दा राम्रो लक्ष्य हुनेछ बाँकी 8 खेलमध्ये कम्तीमा 6 खेल जित्ने। तर केवल नेपालले जितेर मात्र पुग्दैन। नेपालले विशेष गरी नेदरल्यान्ड र ओमानलाई हराउनुपर्छ। अहिले नेदरल्यान्ड्स नेपालभन्दा 8 अङ्क अगाडि छ। नेपालले नेदरल्यान्ड्स विरुद्धका खेलहरू जित्न सकेमा एकैचोटि अङ्कको दूरी घटाउन सक्छ। ओमान विरुद्ध पनि जित अत्यन्त महत्त्वपूर्ण हुनेछ। ओमान अहिले टप 4 मा छ। त्यसैले ओमानसँगका खेल नेपालका लागि सिधा टप 4 भिडन्त जस्तै हुनेछ। नेपालले ओमानलाई हरायो भने ओमानको अङ्क रोक्न सकिन्छ र नेपालले आफ्नो अङ्क बढाउन सक्छ। क्यानाडाको प्रदर्शन पनि नेपालका लागि महत्त्वपूर्ण हुनेछ। यदि नेपाल र क्यानाडाको भिडन्त भने टप 4 सँगै ओडिआई मान्यता जोगाउनका लागि पनि महत्त्वपूर्ण हुनेछ। क्यानाडा पनि 24 अङ्कमा छ। नेपाल र क्यानाडाको अङ्क तालिकामा बराबर भएकाले क्यानाडाले धेरै खेल जित्यो भने नेपालको टप 4 यात्रासँगै ओडिआई झन कठिन बन्न सक्छ। आइसिसी लिग 2 पोइन्ट टेबल टप 5 टिमले मात्र ओडिआई मान्यता पाउनेछन्। त्यसैले नेपालले आफ्ना खेल जित्नुका साथै क्यानाडा, नामिबिया र ओमानले केही खेल हार्नु पनि नेपालको पक्षमा हुने देखिन्छ। तर टप 4 मा सुरक्षित रूपमा पुग्नका लागि 6 वा 7 जित अझ राम्रो हुनेछ। नेपालले विगतमा पनि लिग 2 मा अन्तिम समयमा लगातार जित निकालेर टप 4 मा प्रवेश गरिसकेको छ। त्यसैले अभिनय नेपालका लागि बाटो कठिन भए पनि असम्भव भने छैन।
अब नेपालको भाग्य धेरै हदसम्म आगामी खेलहरूमा निर्भर हुनेछ। नेपालले नामिबिया र नेदरल्यान्ड्स विरुद्ध उत्कृष्ट प्रदर्शन गर्नुपर्छ। त्यसपछि ओमान र क्यानडा विरुद्धका खेलहरूमा पनि अङ्क गुमाउनु हुँदैन। नेपालले टप 4 मा पुग्न कम्तीमा 6 खेल जित्नुपर्ने देखिन्छ। तर 6 वा 7 जित निकाल्न सके नेपाल निकै बलियो अवस्थामा पुग्नेछ। नेपाल टप 4 मा पुगेर 2027 ODI world cup qualifier खेल्ला कि नै, तपाईको विचार तल कमेन्टमा लेख्न नभुल्नुहोस् र क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीका लागि हाम्रो च्यानल वर्ल्ड क्रिकेट गाइडलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।